ध्रुवकृष्ण दीप 1990 देखि 2065 लामो समयदेखि साहित्य, संस्कृति, पत्रकारिता र पर्यटनमा संलग्न हुनुहुन्छ। दीपका थुप्रै साहित्यिक कृति प्रकाशित छन्। तिनमा पनि बाल साहित्यका पुस्तकको सङ्ख्या बढी छ। बालभोग, बालपोष, बालगीत लहरी, पुस्तकारी, सारङ्गी, हातेमालो, तिलहरी, रसभरी, फुलबारी आदि उहाँका प्रसिद्ध बालकृति हुन्। पाटनको सुन्धारामा उहाँको जन्म भएको हो। जूनेली रातको यात्रा। पाटन दरबार नजिकै हाम्रो घर भएकाले मेरो जन्म र बालककालदेखिको सम्पूर्ण जीवन यहीँको सेरोफेरोमा बितिरहेको छ। यहाँको जीवनशैली, संस्कृति र परम्पराको छापले नै मलाई बचाइरहे झैँ लाग्छ। त्यसैले म जीवनमा मात्र होइन, मरेपछि पनि पुनर्जन्म हुन्छ भने यहीँ जन्म होस् भन्ने चाहन्छु। त्यो बेलाको शान्त, सुरक्षित र सुरम्य वातावरण सम्झँदा मलाई स्वर्गको अनुभूति हुन्छ। कृष्ण मन्दिर हाम्रो नजिकै पर्ने भएकाले आमा प्रत्येक बिहान त्यहाँ दर्शनका लागि जानुहुन्थ्यो। थालीमा फूल अक्षता बोकेकी आमा मसिनो र लजालु स्वरमा विभिन्न भजन गुनगुनाउने गर्नुहुन्थ्यो। उहाँको आवाज मिठो र सङ्गीतमय हुन्थ्यो। म पनि आमाको स्वर नक्कल गर्दै भजन गुनगुनाउने गर्थेँ। यही छापबाट ममा कविता लेख्ने बानी मौलाउँदै गयो। आमाका तिनै आवाज मेरो कलमको टुप्पोसम्म आइपुगे। अहिले पनि ती आवाज मेरो कानमा गुन्जिरहे झैँ लाग्छ। अच्युतम केशवम गोविन्दम रामनारायणम। साँच्चै त्यो बेला टोल टोलमा दैनिक रूपमा भजन भइरहन्थे। साँझमा खानपिनपछि बुढापाकादेखि बाल बालिका र तन्नेरी समेत भजनमा झुम्मिन्थे। म पनि उत्साहका साथ आफ्नो टोलमा हुने सन्ध्या भजनमा सहभागी हुने गर्थेँ। हामी छिन्नमस्ता र गणेश स्थानको बीचमा भएकाले तिथि पर्वमा विशेष भजन र साङ्गीतिक कार्यक्रम भइरहन्थे। यसले गर्दा असङ्ख्य भजन सानै उमेरमा मलाई कण्ठस्थ भयो भने हार्मोनियम, तबला जस्ता वाद्य वादनमा पनि आफूलाई खार्दै लग्न पाएँ। त्यो बेला टोलमा गम्कने भजन नेवारी मात्र नभएर नेपाली, मैथिली र भोजपुरी पनि हुन्थे। अहिले भजन घरको परम्परा हराउँदै गएको छ। यो दुःखको कुरा हो। मलाई आकाश सानैदेखि खुब मन पर्थ्यो। आकाशमा चमचम चम्कने ताराहरू हेर्दा म दङ्ग पर्थेँ। त्योभन्दा पनि पूर्णिमाको चन्द्रमाले त मलाई मोहित नै पार्थ्यो। धरतीलाई नै मनमोहक बनाउने पूर्ण जुनमा साँच्चै अनौठो सौन्दर्य र आकर्षण हुन्छ। एकपटक पूर्णिमाको साँझको कुरा हो। एकजना साथी र म जुन हेर्दै बसिरहेका थियौँ। हामी जुन निहाल्दै अघि बढ्न थाल्यौँ। हिँड्दा हिँड्दै हामी पाटनबाट लालजिमपाट पुगिसकेछौँ। एकजना चिनेको किसानले ओहो तिमी यहाँ कसरी भनेर प्रश्न गरेपछि पो म झसङ्ग भएँ। त्यसपछि हतार हतार घर फर्किएँ। त्यो जुनेली रातलाई म जीवनभर बिर्सन सक्दिनँ। बुवा भुवनलाल शिक्षक भए पनि उहाँ मलाई पढाइमा धेरै जोड दिनुहुन्न थियो र म आफ्नै सुरमा पढ्थेँ। कवि शिरोमणिको पिंजडाको सुगा कविता हामी मिठो स्वरमा गाउने गर्थ्यौँ। त्यो बेलाका प्रसिद्ध पत्रिका शारदा, प्रगति, धरती, इन्द्रेणी आदिमा ध्यान दिएर पढ्ने गर्थे। यही अध्ययन र साङ्गीतिक प्रभावले मलाई कविता लेखनमा पनि निपुण बनाउँदै लग्यो। लेखनमा बालकृष्ण समबाट पनि मैले धेरै प्रेरणा पाएको छु। बासु शशि लगायतका साहित्यिक मित्रहरूको सङ्गतले पनि मलाई लेखनमा हौसला मिल्थ्यो। अन्तिम अवस्थामा पुगेका महाकवि देवकोटाको तस्बिरलाई पनि कहिल्यै भुल्न सक्दिनँ। आर्यघाटमा सुताइएका उनको अनुहार निकै धसिएको थियो। हाडहरू माथि उठेका देखिन्थे। त्यो बेला पनि उनी चुरोट मागिरहेका हुन्थे। एउटा अभावग्रस्त व्यक्तिले पनि सङ्कटका पहाडहरू फोड्दै कसरी सफलतालाई चुम्न सक्दो रहेछ भन्ने उदाहरण बनेको उनको जीवनले हामी सबैलाई केही गर्न घचघचाइरहे झैँ लाग्छ। मैले लामो समय पर्यटकको पथ प्रदर्शक भएर पनि काम गरेँ। नेपालका बारेमा बताइरहँदा उनीहरूले बुझेको स्वीकारोक्ति दिँदाको क्षण मलाई साह्रै मिठो लाग्ने गर्छ। अग्रणीहरूबाट प्रेरणा लिँदै आफ्नो बाटोमा विचलित नभई लागिरहेमा जीवन कम रमाइलो छैन। आफ्नो हिम्मत देखाउँदै हामीले यो रमाइलो गुमाउनुहुन्न।